सर्वप्रथम त ज्ञानमार्ग टिभीमा यहाँहरू सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई हार्दिक स्वागत तथा नमन गर्न चाहन्छु। स्वीकार्नुहोस्। जय श्री राधे, जय श्री कृष्ण। म वेद प्रकाश भट्टराई। आज म यहाँहरू सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई योगिनी एकादशी व्रत कहिले पर्न गएको छ, व्रत गर्नेहरूले कहिले व्रत गर्ने हो र तिथि श्राद्ध गर्नेहरूले कहिले तिथि श्राद्ध गर्ने हो, व्रत कसरी बस्ने, कसरी भगवानको सेवा आराधना पूजा गर्यौं भने हामीलाई विशेष भगवानको कृपा प्राप्त हुन्छ भन्ने बारेमा विविध कुराहरूको जानकारी गराउनको लागि उपस्थित भएको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। आउनुहोस् अब तिथि मितिबाट आजको बसाइलाई शुभारम्भ गरौँ। विक्रम सम्वत 2082 साल असार महिनाको 7 गते शनिबार र 8 गते आइतबार दुवै दिन एकादशी पर्न गएको छ। अब 7 गते जो शनिबार छ त्यो दिन स्मार्तहरूको एकादशी भनेर पञ्चाङ्गमा राखिएको छ भने 8 गते आइतबारको दिन चाहिँ वैष्णवहरूको योगिनी एकादशी व्रत भनेर भनिएको छ। यसैगरी अंग्रेजी समय अनुसार 2025 जुनको 21 तारिक स्मार्तहरूको योगिनी एकादशी व्रत भने 22 तारिक चाहिँ वैष्णवहरूको योगिनी एकादशी व्रत भनेर बताइएको छ। अब चर्चा गरौँ हामीले कुन चाहिँ एकादशीको व्रत बस्ने त भन्ने बारेमा। ध्यान दिनुहोला है। स्मार्तहरू हुनुहुन्छ, यदि पाञ्चायन देवी देवताहरूको पुजारी हुनुहुन्छ भने हजुरहरूले स्मार्तहरूको एकादशी व्रतकै दिन एकादशीको व्रत गर्न सक्नुहुन्छ। यदि हजुरहरू विष्णु भक्त हुनुहुन्छ, विशेष गरेर भगवान विष्णु राम कृष्णको आराधना गर्ने, उहाँहरूकै उपासना गर्ने हुनुहुन्छ भने यहाँहरूले विशेष गरेर 8 गतेको दिन एकादशीको व्रत बस्नुलाई उत्तम मानिन्छ। यसो त सज्जनवृन्द, वास्तवमा शास्त्रौँदी के कुराको चर्चा गरिएको छ भने अरू केही व्रत बस्न सकिँदैन भने पनि एकादशीको व्रत बस्नु भनिन्छ। एकादशी व्रत बराबर अरू कुनै पनि व्रत हुँदैन भनेर बताइएको छ। एकादशीलाई व्रतहरूको राजा मानिएको छ। वर्षमा 24वटा एकादशी हुने गर्दछन्। अधिक मास सहित गर्ने हो भने 26वटा एकादशी हुन्छन्। यदि यी एकादशीको मात्रै व्रत बस्ने हो भने पनि हाम्रा सारा पापहरू समाप्त भएर जान्छन् र हाम्रो मृत्यु पश्चात मुक्ति हुन्छ, भगवानको धामलाई हामीले प्राप्त गर्छौँ भनेर बताइएको छ। त्यसकारणले गर्दा पनि अरू कुरामा भन्दा पनि विशेष गरेर हामीले एकादशीको व्रत बस्ने कुरामा विशेष ध्यान पुर्याउनु पर्ने हुन्छ। यसो त सज्जनवृन्द, प्राय जसो वैष्णवहरूको र स्मार्तहरूको दुवैको एकै दिन एकादशी पर्यो भने यो विवादको अवस्था आउँदैन। यदि स्मार्तहरूको र वैष्णवहरूको एकादशी जहाँ छुट्याइएको हुन्छ त्यहाँ धेरै भक्त श्रद्धालुहरूले प्रश्न गर्नुहुन्छ, गुरुजी हामी व्रत कहिले बस्ने त? शास्त्रहरूमा यसको धेरै प्रमाणहरू दिइएको छ। कस्तो एकादशीलाई लिनुपर्छ, कुन दिनको एकादशीको व्रत बस्नुपर्छ भन्ने बारेमा विशेष चर्चा गरेको पाइन्छ। त्यसकारणले गर्दा मैले यहाँहरूलाई जानकारी दिँदा यदि हजुरहरू मेरो जानकारी अनुसार अगाडि बढ्नुहुन्छ भने यहाँहरूले चाहिँ 8 गते आइतबारको दिन व्रत बसेर त्यसै दिन भगवान श्रीमन नारायणको पूजा आराधना गरेर अगाडि बढ्न सक्नुहुन्छ। अब हजुरहरूले सधैँ नै स्मार्तहरूको एकादशीको व्रतको दिन नै व्रत बस्दै आइरहनु भएको छ भने त्यसै दिन पनि हजुरहरूले व्रत बस्न सक्नुहुन्छ। स्मार्तहरूको एकादशी व्रत चाहिँ 7 गते शनिबार रहेको छ भने वैष्णवहरूको एकादशी व्रत चाहिँ 8 गते आइतबार रहेको छ। विदेश हुँदी हुने भक्तजनहरूले चाहिँ 7 गते अर्थात् 21 तारिककै दिनमा व्रत बस्नुहोला, चाहे यहाँहरू वैष्णव हुनुहोस् चाहे स्मार्त हुनुहोस्। तर हाम्रो देशमा हुने धेरै भक्तजनहरूले चाहिँ प्राय जसो 8 गतेकै दिन व्रत बस्नुहोला, यसलाई उत्तम मानिन्छ। अब चर्चा गरौँ एकादशीको व्रत बस्ने भक्तजनहरूले चाहिँ कुन कुन नियमको पालना विशेष गरी गर्नुपर्छ त भन्दा दशमीकै दिनबाट शुद्ध पवित्र रहने, एक छाक भोजन आनन्दको साथमा गर्ने, अर्को छाक हविष्यान्न भोजन ग्रहण गरेर हजुरहरू दशमीमा बस्ने। अनि एकादशीको दिन हजुरहरू प्रातःकाल बिहानै उठ्ने, उठेर आफ्नो हातको दर्शन गर्ने, धरती मातालाई प्रणाम गर्ने, त्यसपछि हजुरहरूले स्नानको लागि नदी ताल तलाउ छ भने त्यहाँ जाने, यदि त्यस्तो छैन भने घरकै धारामा पनि हर हर गङ्गे भनेर गङ्गा जलहरू मिसिएको पानीहरूद्वारा हजुरहरूले स्नान गर्ने। स्नान गरिसकेपछि यहाँहरूले शुद्ध अनि चोखो वस्त्रहरूलाई धारण गर्ने। त्यसपछि सूर्य भगवानलाई अर्घ्य दिने, तुलसीमा जल चढाउने, आफ्नो नित्य पूजा कोठाको पूजा गर्ने, सबै देवी देवताहरूको पूजा आराधना गर्ने र नयाँ व्रतालुहरू हुनुहुन्छ भने यो चोटि नयाँ व्रतलाई चाहिँ शुभारम्भ नगर्नुहोला, किनभने अस्तको बेलामा व्रतलाई शुभारम्भ गर्नुलाई त्यति उत्तम मानिँदैन। यसो त एकादशी व्रत त सधैँभरि समय समयमा आउने व्रत हो, तर व्रत गर्नु त आवश्यक छ, तर व्रतको सुरुवात भने नगर्नुहोला, अलिक पछाडि गएर व्रतको सुरुवात गर्न सक्नुहुन्छ। यसपछि हजुरहरूले सज्जनवृन्द विशेष गरेर हजुरहरूले आफ्नो घरको देवी देवताहरूको पूजा आराधना गरिसकेपछि हजुरहरूले नजिकै भगवान राम, कृष्ण अनि नारायण भगवानको मन्दिर छ भने मन्दिरमा जानुहोस्, दर्शन गर्नुहोस्। एकादशीको दिन दिनभरि नै भगवानको नामको कीर्तन गर्नुहोस्, भजन गर्नुहोस् र दिन बिताउनुहोस्। दिउँसो नसुत्नुहोस्, मैथुन आदि कर्म नगर्नुहोस्। शुद्ध रहेर, पवित्र रहेर, विचारलाई पवित्र बनाएर भगवानको नाम जप्नुहोस्, भगवानको कीर्तन गर्नुहोस्। यसो गर्नाले विशेष भगवानको कृपा र आशीर्वाद यहाँहरूलाई प्राप्त हुन्छ। त्यसपछि साँझको समयमा पनि तुलसीको मठमा दियो बालिदिनुहोस्, आफ्नो पूजा कोठामा भगवानको पूजा आराधना गर्नुहोस् अनि शुद्ध नै रहेर, पवित्र नै रहेर सबै परिवारको सदस्यहरू मिलेर भए पनि भगवानको भजन गर्नुहोस्, भगवानको नाम जप्नुहोस्। भगवानको कीर्तन गर्दै गर्दै बस्न सके जागराम बस्ने, बस्न सकिएन भने पनि केही समय बसेर अनि आराम गर्नुहोस्। भोलिपल्ट अर्थात् द्वादशीको दिन हजुरहरूले उठ्ने, उठेर शुद्ध पवित्र हुने, स्नान गर्ने, भगवानको चरणोदकलाई पान गर्ने, त्यसपछि व्रतको पारण गर्न सक्नुहुन्छ। सज्जनवृन्द, यो एकादशीको धेरै ठुलो महिमा छ। योगिनीको अर्थ हुन्छ भगवानसँग जोड्नु। योग भनेको जोड्नुलाई भनिन्छ। भगवानसँग हाम्रो नाता जोडाउने एकादशी पनि हो योगिनी एकादशी भनेको। त्यसकारणले गर्दा वास्तवमा हामी यो संसारमा आएका छौँ, हाम्रो आफ्नो भन्ने केही पनि छैन। यो संसारमा जे छ ईश्वरले दिनुभएको कुरा नै छ। त्यसकारणले गर्दा त्यो सबै कुरा भगवानमा समर्पित गर्न सकियो भने योभन्दा राम्रो अरू केही पनि हुँदैन। भनिएको छ नि, तेरा तुझको अर्पण क्या लागे मेरा, हे भगवान मेरो आफ्नो केही पनि छैन, हजुरले दिनुभएको सबै हजुरलाई समर्पित छ। यति मात्रै भन्न सकियो भने पनि भगवानले हामीलाई स्वीकार्नुहुन्छ। त्यसकारणले गर्दा सज्जनवृन्द, भगवानको खुब आराधना गर्नुपर्छ। यो एकादशीको त्यति धेरै ठुलो महिमा छ। यो एकादशीको व्रत मात्रै बस्यो भने पनि शास्त्रौँदै के कुरो बताइएको छ भने अष्टाशीति सहस्राणि द्विजान भोजयते तुयः तत्फलम समवाप्नोति योगिनी व्रत कृन्नर भनेर बताइएको छ। यहाँनिर 88,000 ब्राह्मणहरूलाई भरपेट खाना खुवाउँदाखेरि जुन फल प्राप्त हुन्छ त्यही फल योगिनी एकादशीको व्रत बस्नाले प्राप्त हुन्छ। अन्य धेरै कुराहरू छन्। व्रतानाम उत्तमम राजन, व्रतहरूमा उत्तम व्रत हो योगिनी एकादशी। यसको व्रत बस्नाले सर्व पाप क्षयकरम, सम्पूर्ण प्रकारका पापहरू समाप्त भएर जान्छन् र भुक्ति मुक्ति प्रदायकम, यो संसारमा बसुन्जेलसम्म सुख शान्ति समृद्धि मिल्छ र मृत्यु भइसकेपछि पनि हाम्रो मोक्ष गति हुन्छ। हामीले उत्तम लोक र उत्तम गतिलाई प्राप्त गर्छौँ, यसमा कुनै पनि शङ्का छैन, सन्देह छैन। त्यसै कारणले गर्दा पनि एकादशीको व्रत बस्न अति आवश्यकता छ। अब चर्चा गरौँ योगिनी एकादशीको व्रत गरेर कसले कुन कुरालाई प्राप्त गर्नुभयो त भन्ने बारेमा। अलका अधिपति हुनुहुन्थ्यो कुबेर, जो चाहिँ अत्यन्तै शिवभक्त हुनुहुन्थ्यो। भगवान शिवको आराधना, शिवको पूजा नगरिकन भोजन पनि ग्रहण गर्नुहुन्न थियो। उहाँको यहाँ फुलको काम गर्ने, फुल ल्याउने एकजना व्यक्ति राख्नु भएको थियो जसको नाम थियो हेमामाली। उसको श्रीमतीको नाम थियो विशालाक्षी। हेमामालीले समय समयमा फुल ल्याएर कुबेरलाई टक्र्याउने गर्थे। कुबेरले भगवान शिवको पूजा आराधना गर्ने गर्नुहुन्थ्यो। एक दिन हेमामाली आफ्नो श्रीमती विशालाक्षीको प्रेममा परेर अत्यन्तै काम वासनाले युक्त भएको कारणले गर्दा समयमा फुल पुर्याएनन् अरे कुबेरको यहाँ। कुबेरले पूजा गर्न लाग्दाखेरि फुल नआएको देखेर बहुत क्रोधी हुनुभयो। किन फुल आएन त समयसम्म? यताउता हेर्नुभयो, फुल आएको थिएन। यक्षहरूलाई सोध्नुभयो, फुल ल्याउनेवाला हेमामाली कहाँ गयो हेरेर आओ। सबैजना गए हेर्नको लागि। हेरेपछि ऊ आफ्नो पत्नीको प्रेममा मुग्ध भएर काम वासनाले युक्त भएर बसिरहेको रहेछ। यक्षहरू आए। यक्षहरू आएर कुबेरसँग भने, हेमामाली त आफ्नो पत्नी विशालाक्षीको प्रेममा परेको छ, काम क्रीडा गरिरहेको छ। तुरुन्त कुबेरले आदेश दिनुभयो यक्षहरूलाई, जाऊ त्यसलाई बोलाऊ। हेमामाली डरले थरथर थरथर काम्दै मैले समयमा फुल पुर्याउन सकिनँ भन्दै डराउँदै आयो। त्यति बेला कुबेरले श्राप दिनुभयो उनलाई।
ऊ जहाँ थिए त्यहाँबाट गिरे, पतन भयो उनको। त्यसपछि सज्जनवृन्द उसले एक दिन घुम्दै घुम्दै वनतिर जाँदाखेरि मार्कण्डेय मुनिलाई देखे। मार्कण्डेय मुनिलाई आफ्नो सबै दुःखको कुरो सुनाए। मैले यस्तो यस्तो गरेको कारणले गर्दा आज म दुःखलाई प्राप्त गरिरहेको छु, केही उपाय बताइदिनुहोस्। तब मार्कण्डेय मुनिले योगिनी एकादशीको व्रत गर, सबै राम्रो हुन्छ भनेर बताउनु भयो। तब तिमालीले एकादशीको व्रत गरे, योगिनी एकादशी, जसको प्रभावले उनको जुन जुन कुरा ऊबाट वियोग भएका थिए ती सबै कुराहरू प्राप्त भए। त्यसकारणले गर्दा पनि सज्जनवृन्द यो एकादशीको व्रत बस्न अति नै आवश्यकता छ। यहाँहरू सबैले एकादशीको व्रत बडो श्रद्धा भक्तिको साथमा बस्नुहोला।